निम्तो स्वीकार गरी पाल्नुभएको सम्पूर्ण पत्रकारजीहरूलाई र हाम्रो इभिपी, हाम्रो ट्रेनिङ कोअर्डिनेटर र हाम्रो चेयरम्यान, कन्फरेन्स डाइरेक्टरजी र सम्पूर्ण हाम्रो जेसिसको साथीहरू र भूपू अध्यक्षजीहरूलाई म आज यस मलङ बाबा मन्दिरमा सम्पूर्णलाई जेसिसमै अभिवादन टक्राउन चाहन्छु। र यो एरिया ए कन्फरेन्सलाई सम्पूर्ण पत्रकारज्यूहरूले अलि एडभर्टाइजमेन्टहरू गरिदिनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु र यसै गरी सबैलाई स्वागतम गर्न चाहन्छु। धन्यवाद।
आज हाम्रो यो पत्रकार सम्मेलनलाई सञ्चालन गर्नुभइरहेका मलङ्गवा जेसिसका सदस्य जेसी सुमित सनीज्यू, सबैभन्दा पहिला मलङ्गवा जेसिसले आज राखेको यो पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकारज्यूहरूले आफ्नो अमूल्य समय दिनुभएकोमा उहाँहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो जेसिस भनेको 18 वर्षदेखि लिएर 40 वर्षसम्मका युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने एउटा अग्रणी अन्तर्राष्ट्रिय संस्था हो र त्यही संस्था अन्तर्गत नेपाल जेसिसले 18 वर्षदेखि लिएर 40 वर्षसम्मका हाम्रा नेपालका युवाहरूलाई व्यक्तित्व र नेतृत्व निर्धारण गर्ने काम गर्दछन् र त्यही क्रममा नेपाल जेसिसको चारवटा क्षेत्र अन्तर्गत यो क्षेत्र क नेपाल जेसिसको आयोजना र मलङ्गवा जेसिसको आतिथ्यमा यही भदौ 20 र 21 गते सञ्चालन सम्पन्न हुन गइरहेको यो क्षेत्रीय सम्मेलनलाई वार्षिक भेलाको कार्यक्रम, जसले ऊर्जावान युवाहरूको नेतृत्व विकास, व्यक्तिगत निर्माण र उद्यमशीलता क्षमताको अभिवृद्धिमा समर्पित रहँदै आएको छ। यस संस्थाले देशभरिका समुदायहरूमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले विभिन्न परियोजना र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। क्षेत्र क सम्मेलन नेपालका स्थानीय शाखाहरूलाई समेटेर सदस्यहरूलाई एकै छातामुनि ल्याउने महत्त्वपूर्ण मञ्च हो। यस सम्मेलनमा सहभागीहरूले नेतृत्व विकास, परियोजना विकास र सामुदायिक विकास लगायतका विषयमा सेमिनार, कार्यशाला र प्रशिक्षण सत्रहरूमा सहभागी हुने अवसर पाउँछन्। यसका साथै सम्मेलनले सहभागीहरूलाई सञ्जाल विस्तार गर्ने सुनौलो अवसर पनि प्रदान गर्दछ, जसको माध्यमबाट समान सोच भएका व्यक्तिहरूसँग विचार आदान प्रदान गर्न, अनुभव साटासाट र भविष्यका परियोजनाहरूमा सहकार्य गर्न सक्छन् र सहकार्य र सिप विकासको प्रवर्धन गर्दै यो सम्मेलनले युवाहरूलाई उनीहरूको समुदायमा सकारात्मक परिवर्तन ल्याउने प्रेरणा र क्षमता प्रदान गर्दछ। यस प्रस्तावले सम्मेलनका उद्देश्यहरू, मुख्य कार्यक्रमहरू, बजेट अनुमान र विभिन्न पक्षबाट अपेक्षित सहयोगको रूपरेखा प्रस्तुत गर्दछ, जसले यो ऐतिहासिक घटनालाई सफल बनाउन आवश्यक समर्थन जुटाउने लक्ष्य राखेको छ। समग्रमा नेपाल जेसिस क्षेत्र क सम्मेलनले युवा सशक्तिकरण र समुदाय सहभागिताको भावना अभिव्यक्त गर्दछ र जेसिसको विश्वव्यापी उद्देश्य सक्रिय युवाहरूको संयुक्त प्रयासबाट सकारात्मक परिवर्तन ल्याउने दृष्टिकोणलाई प्रतिबिम्बित गर्दछ। र यस कार्यक्रम मलङ्गवा जेसिसले क्षेत्रीय कार्यक्रम आयोजना गर्ने उद्देश्य के र यसबाट के के उद्देश्यहरू प्राप्त र अपेक्षित हामीले उपलब्धिहरू राखेका छौँ त? सर्वप्रथम नेपाल जेसिसको नियमित वैधानिक दायित्वका विषयहरूमा छलफल र निर्णयहरू गर्नेछन्। मलङ्गवा नगरपालिकाको धार्मिक, ऐतिहासिक, पर्यटकीय, सांस्कृतिक सम्पदाहरूको परिचय तथा प्रवर्धन गर्ने गरी आगामी 10 वर्षमा अधिकतम पर्यटकहरूलाई भित्र्याउने वातावरण यस सम्मेलनले तयार गर्नेछन्। विभिन्न भूगोल र समुदायका युवाहरूमा संस्कृति परम्परा, अनुभव आदान प्रदान गर्ने तथा क्षमता अभिवृद्धिका अवसरहरू उपलब्ध हुनुको साथै अन्तर सम्बन्धलाई प्रगट बनाउन सहयोग पुग्नेछ। मलङ्गवा नगरपालिका र सर्लाही जिल्लाभित्र रहेका व्यवसाय क्षेत्रको पहिचान गरी त्यस क्षेत्रमा लगानी गर्ने वातावरण सिर्जना लगायत व्यावसायिक प्रवर्धनमा टेवा पुग्नेछ। पर्यटकहरूको आगमन वृद्धि गरी मलङ्गवा नगरपालिकामा रहेका होटल व्यवसाय लगायतको व्यावसायिक प्रवर्धनमा टेवा पुर्याउनेछ।
मलङ्गवा नगरपालिकाका स्थानीय तथा रैथाने उत्पादनमा संलग्न उद्यमीहरूलाई प्रोत्साहन गर्ने तथा त्यस्ता सामग्रीहरूको प्रचार प्रसार गर्दै त्यसको प्रवर्धनमा यस सम्मेलनले सहयोग पुर्याउने छन् भने स्पोन्सर गर्ने व्यवसायीहरूको लोगो तथा नामको फ्लेक्स प्रस्तुत गर्ने तथा हामीले एक अर्काका बिजनेस कार्डहरू एक्सचेन्ज गर्ने पनि यसमा कार्यक्रममा हामीले राखेका छौँ। यो कार्यक्रम गर्दै गर्दा यस कार्यक्रममा सहभागीहरू को को हुन्छन् त? मलङ्गवा नगरपालिकावासी हुन्छन् कि अन्यत्रबाट आउने व्यक्तिहरू हुन्छन् भन्ने प्रश्नमा यस कार्यक्रममा सहभागी नेपाल जेसिसको चारवटा क्षेत्र अन्तर्गतमा मुख्य गरेर क अन्तर्गतका 46वटा शाखाका युवा नेतृत्वहरूको सहभागिता रहनेछन्। नेपाल जेसिज त्यस्तै नेपाल जेसिसको बाँकी 3वटा क्षेत्र ख, ग र घ मेचीदेखि लिएर महाकालीसम्मका युवाहरूको पनि सक्रिय सहभागिता रहने यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै नेपाल जेसिसलाई विभिन्न कालखण्डमा नेतृत्व गरिरहनुभएका अथवा गरिसक्नुभएका नेपाल जेसिसका पूर्व अध्यक्षहरूको पनि सहभागिता यसमा रहनेछन् भने जुनियर जेसिस अन्तर्गत देशभरका शाखाका पदाधिकारीहरू, जुनियर जेसिस भाइ बहिनीहरू र उक्त सम्मेलनमा विभिन्न शाखाका विद्यालय, कलेज र विश्वविद्यालयका विद्यार्थीहरू, स्थानीय उद्यमी तथा व्यावसायिकहरू, सामुदायिक अगुवा तथा सामाजिक कार्यकर्ताहरू, सदस्यहरू, राष्ट्रिय पदाधिकारी तथा पर्यवेक्षक गरेर लमसम 1000 जनाको सहभागिता हुने भनी हामीले अनुमान गरेका छौँ। 1000 जनाको विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गरिरहनुभएका राष्ट्रिय व्यक्तित्वहरू, राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरू, सङ्घीय सङ्गठनहरूद्वारा हामीले मनोरञ्जन कार्यक्रमहरू पनि राखेका छौँ भने यसमा जेसिसको सबैभन्दा मेन गहना भनेको व्यक्तिको व्यक्तित्व निर्माण गर्ने र ती व्यक्तित्व निर्माण गर्ने क्रममा नेपाल जेसिस अन्तर्गतका रहनुभएका कुशल प्रशिक्षकहरूद्वारा हामीले तालिम पनि यसमा कुशल वक्ताहरू र कुशल प्रशिक्षकहरूद्वारा तालिम हामी प्रदान गर्ने काम गर्दछौँ। र यसको लागि अनुमानित खर्च, अनुमानित आय हामीले लमसम 47,50,000को हामीले अनुमानित बजेट हामीले निर्माण गरेका छौँ भने त्यसका लागि कहाँ कहाँ हामीले खर्च गर्ने हो र ती अनुमानित आम्दानी कहाँ कहाँबाट आउँछ भन्ने कुराहरू मैले लगभग तपाईँ सम्पूर्ण पत्रकारहरूको हातमा उपलब्ध भइसकेको हुनाले यसमा कुनै पनि किसिमको जिज्ञासा, अन्य कुराहरू, प्रश्नहरू राख्नु छ भने कृपया सम्पूर्णले जिज्ञासाहरू राखिदिनु हुन पनि अनुरोध गर्दै म यो नेपाल जेसिस क्षेत्र क सम्मेलनको यो 2 दिने कार्यक्रम तपाईहरूको समक्ष प्रस्तुत गर्दै बिदा हुन्छु। धन्यवाद।
मलङ्गवा जेसिस 2025 का अध्यक्षज्यू, क्षेत्र क सम्मेलनका सम्मेलन निर्देशकज्यू, नेपाल जेसिसका तालिम आयुक्तज्यू लगायत पत्रकार महासङ्घका जिल्ला अध्यक्षज्यू, जिल्ला उपाध्यक्षज्यू लगायत जति पनि यो आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण शुभेच्छुकज्यूहरू सबैमा म नेपाल जेसिस वर्ष 2025 को राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष तथा क्षेत्र क सम्मेलनको सम्मेलन सभापतिको तर्फदेखि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सम्मेलन निर्देशकज्यूले तपाईहरुलाई सम्मेलनको विषयमा सबै खालका गतिविधिहरू यहाँ सञ्चालन हुने कुरा जानकारी गराइसक्नु भएको छ। विशेष गरी मलङ्गवा जेसिसको आतिथ्यतामा नेपाल जेसिसको क्षेत्र क सम्मेलन 20 र 21 गते मलङ्गवामा हुँदैछ। यसका निम्ति देशभरिका जेसिसका 18 देखि 40 वर्षका युवा साथीहरू तपाईहरूको आतिथ्यलाई स्वीकार गरेर तपाईको गाउँमा, तपाईको सहरमा देशैभरिका हजारौं साथीहरूको उपस्थिति हुने कार्यक्रम रहेको छ। यो कार्यक्रम विशेषतः क्षेत्र कका सम्पूर्ण शाखा अध्यक्ष, पदाधिकारी साथीहरू र जेसिसका थुप्रै अग्रज व्यक्तित्वहरूको विशेष कार्यक्रम रहे तापनि तपाईहरूको आतिथ्यलाई स्वीकार गरेर देशैभरिका जेसिस अभियानलाई आजसम्म यहाँ पुर्याउने सम्पूर्ण पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, पूर्व राष्ट्रिय पदाधिकारीज्यूहरू, पूर्व शाखाका पदाधिकारी अध्यक्षज्यूहरू लगायत देशैभरिका जेसिसका साथीहरू यहाँ आउने कार्यक्रम रहेको हुँदा तपाईहरुलाई म राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष त्यति मात्र नभएर यो सम्मेलनको सम्मेलन सभापतिको हैसियतले म तपाईहरुलाई यति मात्र आग्रह गर्न चाहन्छु, जुन सम्मेलन तपाईहरुको क्षेत्रमा नेपाल जेसिसले क्षेत्र क का सम्पूर्ण शाखा अध्यक्षहरूले, शाखाका साथीहरूले विश्वास गरेर एउटा मलङ्गवालाई यो क्षेत्र क सम्मेलन गर्ने जुन अवसर प्रदान गर्नुभएको छ, यो अवसर मात्र मलङ्गवा जेसिसको नभएर समग्र मलङ्गवावासी आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूको यो एउटा अवसरका रूपमा मैले लिएको छु। यहाँको पर्यटकीय क्षेत्रको कुरा होला, यहाँको अरू थुप्रै व्यावसायिक क्षेत्रको कुरा होला, थुप्रै चिजलाई प्रभाव पार्ने गरी देशैभरिका युवा साथीहरू यहाँ आएको बेला तपाईहरुको आतिथ्यताले यसमा विशेष भूमिका निर्वाह गर्छ। यसमा थप मलङ्गवाप्रतिको विश्वास र यहाँ आउने पर्यटकहरूको चाहिँ यसलाई चाहिँ विकास गर्नका निम्ति यो कोसेढुङ्गाका रूपमा रहनेछ भन्ने विश्वास लिँदै मैले तपाईहरुको बीचमा जति पनि देशैभरिबाट मलङ्गवा जेसिसले गर्न लागेको क्षेत्र क सम्मेलनको अवसरमा जति पनि देशभरिका जेसिसका साथीहरू, क्षेत्र क का साथीहरू, क बाहेक ग, घ का साथीहरू जति पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट, सम्मेलन सभापतिको तर्फबाट देशभरिका साथीहरूलाई मलङ्गवामा हार्दिक स्वागत गर्दै तपाईहरुको 2 दिनको बसाई राम्रो बनाउनका निम्ति सम्मेलन सभापति, शाखा अध्यक्ष, यहाँका मलङ्गवाका साथीहरू सबै खटिरहेको कुरा र तपाईहरुको व्यग्र प्रतीक्षामा रहेको कुरा जानकारी गराउँदै सम्पूर्ण देशभरिबाट आउने साथीहरूलाई हार्दिक स्वागत गर्दै यो पत्रकार सम्मेलन मार्फत तपाईहरुले आम समुदायमा तपाईहरुले यो सन्देश प्रवाह गरेर यो मलङ्गवा जेसिसले आयोजना गर्न आतिथ्यता गर्न लागेको यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नका निम्ति तपाईहरु राज्यको तेस्रो अङ्गका रूपमा रहेको जति पनि साथीहरू यहाँ उपस्थित हुनुभएको छ तपाईहरुको ठाउँबाट यसलाई विशेष पहल गरेर यसलाई एउटा अवसरका रूपमा राखिदिनुहुनेछ, यसलाई अवसरका रूपमा लिइदिनुहुनेछ भन्ने विश्वास लिँदै तपाईहरु जति पनि साथीहरू आज यहाँ उपस्थित हुनुभयो तपाईहरु सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, जय जेसिस।